सरकारले लेखोस्, होइन भने सडकबाट सरकारका विरुद्धमा यो देशबाट लखेट्न नपरोस्। यो मेरो प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई मेरो अपिल छ, मेरो अनुरोध छ, लाखौं जनताले राजा मागेका छन्, अहिले तपाईहरुको दुई तिहाई छ, नवीन सम्झौता गर्नुहोस्, राजा सहितको प्रजातन्त्र ल्याउनुहोस्, तपाईहरुलाई राजनीति गर्न पाइन्छ, राजा चाहिन्छ। होइन भने यो सडक आन्दोलन देशैभरि गर्न सम्पूर्ण राष्ट्रवादीलाई म अपिल र अनुरोध गर्न चाहन्छु। सिधा कुरा, नवीन सम्झौतामा प्रधानमन्त्री केपी शर्मा ओलीलाई म अपिल गर्न चाहन्छु, नवीन सम्झौता गरौँ। तपाईहरुले जनमत सङ्ग्रह गरेर राजा फालेको होइन, तपाईहरुले आन्दोलन गरेर राजा फालेको होइन। दुई चारजना टाउकेले हरियो डलर खाएर जनताको जनमतका विरुद्धमा गएको हो। त्यही भएर म भन्न चाहन्छु, नवीन सम्झौता गर्न दलहरूलाई हामी खुला आह्वान आजबाट घोषणा गर्छौँ, नवीन सम्झौता गर्नुहोस्। 2063 साल वैशाख 11 गते राजासँग के सम्झौता गरेका थियौँ? त्यो सम्झौता के थियो भने राजा राख्ने, संसदको पुनर्स्थापना गर्ने भन्ने थियो। तर तिमीहरूले त्यो विदेशीको हरियो डलर खाएर राजालाई फाल्यौ, न त जनमत सङ्ग्रह गरेर फालेका हौ, न त आन्दोलन गरेर फालेका हौ। दुई चारजना हरियो डलर खाएर, विदेशीको डलर खाएर यो देशको राष्ट्र फालेका हौ। त्यही भएर मेरो अपिल छ सबै दाजुभाइ दिदीबहिनीहरूलाई, देशभरिका मान्छेलाई आज स्पष्टका साथ भन्न चाहन्छु, नवीन सम्झौता गरेर अहिलेको संविधानमा राजा राख्नुहोस्, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गर्नुहोस्। महामहिम राष्ट्रपतिलाई मेरो अपिल छ, मेरो अनुरोध छ, अब राष्ट्रपति होइन, तपाईँ प्रधानमन्त्रीको लाइनमा आउनुहोस्। त्यो खाली गर्नुहोस्। यो राजा र जनता मिलेर बनाएको देश हो, यो गणतन्त्रले बनाएको देश होइन। त्यही भएर मेरा साथीहरू, म फेरि भन्न चाहन्छु, नेपालको संविधान 2072 को धारा 274 ले राजा चाहिन्छ भनी भन्न पाइन्छ। त्यही भएर नवीन सम्झौता गरेर राजा राख्नु हो भने तपाईहरुलाई हामी मानौला। यदि राजा राख्नु भएन भने बङ्गलादेश नेपाल हुन सक्छ। म राष्ट्रिय प्रजातन्त्र स्पष्टका साथ एउटा संसदको हैसियतका साथ भन्दैछु, प्रधानमन्त्रीज्यू नवीन सम्झौता गर्नुहोस्, राजा राख्नुहोस्, राष्ट्रपति हटाउनुहोस्, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गर्नुहोस्। चारवटा मुद्दामा नवीन सम्झौता गर्नुपर्छ। अब पहिलो मुद्दा, राजा चाहियो, राष्ट्रपति बाई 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 बाई। दोस्रो मुद्दा, संसदबाट प्रधानमन्त्री हुँदैन, जनताबाट निर्वाचित प्रधानमन्त्री गर्नुहोस्। तेस्रो मुद्दा, प्रदेश पाल्न सक्दैनौँ, प्रदेश पाल्दा पाल्दा हाम्रा ढाड सेकिए, दाजुभाइहरूले शिक्षा पाइएन, स्वास्थ्य पाइएन, प्रदेशका छोटे राजा आवश्यक छैन, यही संविधानबाट प्रदेश संरचना खारेज गर्नुहोस्। चौथो मुद्दा, हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्र संविधानमा घोषणा गर्नु। यदि यो चारवटा मुद्दा अहिलेको सरकारले लागू गर्दैन भने मेरा साथी हो, देशभरिबाट सदरमुकाम घेर्नुहोस्, यो सरकारलाई बाध्य पार्नुहोस्। यदि सरकारलाई भन्न चाहन्छु म, तपाईँहरू यो नवीन सम्झौतामा आउनु भएन, तपाईँहरूले दबाब सिर्जना गर्न थाल्नुभयो भने राष्ट्रवादी साथीहरू राष्ट्रिय झन्डामा ऐक्यबद्ध भएर बङ्गलादेश यहाँ नहोस्, श्रीलङ्का यहाँ नहोस्, बसर अल असाद जस्तै देश छोडेर आज भाग्न नपरोस् प्रधानमन्त्रीज्यू, यो कुरा याद गर्नुहोस्। एकपटक भन्न चाहन्छु, यो सामान्य कुरा होइन। यो दल अहिले पनि तपाईँहरूको दुई तिहाई छ। नवीन सम्झौतामा आउनुहोस्, राजा राख्नुहोस्, प्रधानमन्त्री जनताले चुन्ने हो। अहिलेको प्रधानमन्त्री तपाईँ हामीले भोट हालेको होइन, याद गर्नुहोस्। त्यही भएर म छोड्न सके, राजा आऊ, राजा आऊ, नवीन सम्झौता गरौँ, होइन भने अब देशभरि आन्दोलन गर्न तयार हो। ल साथी हो, आज दलहरूलाई चेतावनी दिनुपर्छ।
गीत बजाएर मैले
तपाईँको दुई तिहाई छ, भोलि नै संसदबाट राजा होइन भने सडकबाट घिसार्न नपरोस्। चाहियो चाहियो। अहिले दलहरूलाई अनुरोध छ, प्रधानमन्त्री केपी शर्मा ओलीलाई हाम्रो अनुरोध छ, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री राष्ट्रपतिको ठाउँमा राजा यो संविधानमा लेखियोस्, होइन भने हामी सडकबाट संसदबाट यो व्यवस्था फाल्छौँ फाल्छौँ। र यो चुनौती हो अहिलेको प्रधानमन्त्रीलाई। प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, जनता सडकमा आइसकेको छ, तपाईँलाई अपिल छ, अनुरोध छ, नवीन सम्झौतामा आउनुहोस्, राजा सहितको प्रजातन्त्रमा।